म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला। तपाईँले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नुभएको छ, मैले भनेको थिएँ तपाईँको सलामको इज्जत राख्छु भनेर। तपाईँले गर्ने सलामको पनि इज्जत राख्नुहोस्, याद गर्नुहोस् तपाईँ कसलाई सलाम गर्दै हुनुहुन्छ। त्यस कारणले नेपाल प्रहरीलाई खुट्टा नकमाइकन यो फुल आज नेपाल प्रहरीलाई दिनको लागि हो। हामी प्रतिपक्षमा छौँ भन्दैमा राम्रो कामलाई नराम्रो भन्ने मान्छे प्रतिपक्ष होइन। हामी नयाँ पुस्ताका मान्छेहरू हौँ। हामी राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्छौँ र एउटा बिन्दुमा गएर कसैलाई बचाउने प्रपञ्च भयो भने फेरि यसरी फुल मात्र लिएर हामी अगाडि चाहिँ हुँदैनौँ। हामी सशक्त प्रतिकार गर्छौँ सदनमा पनि सडकमा पनि। त्यस कारणले यो नअड्कियोस्। हाम्रो चासो के छ भने अहिले धन्यवाद नेपाल प्रहरीलाई, धन्यवाद सरकारलाई, गृहमन्त्रीलाई, सबैलाई धन्यवाद। तर यहीँ आएर अब ठुला ठुला नामहरू आउन सुरु भएको छ, गन्ध आउनु पाएको छैन, ढ्याक्कै अड्किने त होइन। नअड्किनु, खुट्टा दह्रो टेक्नु, खुट्टा नकमाउनु। नेपाली जनता साथमा छन्। दलको कुरा गरे होइन मैले, म नेपाली जनता भएर आज म नागरिकका हैसियतले बोलिरहेको छु। एक सचेत नेपाली नागरिकका हैसियतले म यति भन्न चाहन्छु नेपाल प्रहरीलाई कि गलत आदेश नमान्नु होला। तपाईँले कुनै दिन गृहमन्त्री हुँदा मलाई पनि सलाम गर्नुभएको छ, मैले भनेको थिएँ तपाईँको सलामको इज्जत राख्छु भनेर। तपाईँले गर्ने सलामको पनि इज्जत राख्नुहोस्, याद गर्नुहोस् तपाईँ कसलाई सलाम गर्दै हुनुहुन्छ। त्यस कारणले नेपाल प्रहरीलाई खुट्टा नकमाइकन यो फुल आज नेपाल प्रहरीलाई दिनको लागि हो।
यो अन्तर्राष्ट्रिय सम्बन्धसँग पनि जोडियो, अमेरिकाको नाम जोडिसकेपछि होइन, यसले चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ नेपालको बेइज्जत भएको जस्तो लाग्छ यहाँलाई, या त फेरि यो जुन क्षति भएको छ एउटा डिप्लोमेसी तौरले
यसले राष्ट्रको एउटा गौरवमा एउटा कुनै न कुनै ढङ्गले आँच पुर्याएको छ।
यो रिकभर हुनसक्छ?
किन सक्दैन? भ्रष्टाचारीलाई थुनेपछि रिकभर भइहाल्छ। नेपाल यस्तो देश रहेछ, सुन्ने बित्तिकै समायो, जतिसुकै ठुलो चाहिँ संरक्षणमा भएको होस्, जतिसुकै ठुलो नाम भएको होस्, जोसुकै होस्, नेपालले कारवाही गरेर देखायो भने यो अर्को एउटा, यसलाई त हामीले अवसरको रूपमा अन्तर्राष्ट्रिय समुदायमा लिएर जाने हो भने बेइज्जत भयो, खतम भयो भने बेइज्जत किन हुन दिने हामीले? उजागर भयो, कारवाही गऱ्यौँ। संसारका कयौँ देशका सिटिङ प्राइम मिनिस्टरहरू हतकडी लाएर गएको हामीले देखाएको छैनौँ र यो देशको बेइज्जत भएको होइन, तिनीहरूको इज्जत बढ्यो। सिटिङ प्राइम मिनिस्टर्सहरूलाई, सिटिङ प्रेसिडेन्टहरूलाई हातमा हतकडी लगाएर जेलभित्र कोत्ने देशहरूको नजिर अब हामीले कपी गर्ने हो। गलत छन् भने हेर्ने होइन, प्रमाण लुकाउने कोसिस होला। किन एक दिन पनि खेर नफालिकन, एक घन्टा पनि खेर नफालिकन जो जो हुन् समाउने, अनुसन्धानको दायरामा ल्याउने, कसैलाई पनि छोड्ने होइन।
अन्तिम प्रश्न, यहाँलाई के लाग्छ अहिलेको सरकार जसको नेतृत्वमा भनौँ माओवादी चाहिँ सफल भएको जस्तो लाग्छ? किनकि त्यही चर्चा आइराखेको छ, माओवादी सफल भयो भन्ने कुरा आइरहेको छ,
अब यसलाई यो एउटा काण्डको अनुसन्धान हुँदै गर्दा सरकारलाई नै सफलता भने चाहिँ अलि धेरै नै हुन्छ कि त्यति धेरै फुल पनि नदिउँ होला अहिले होइन। त्यो अलि धेरै बढी भयो। आशावादी हौँ, पाइयोस्, गर्न पाइयोस्।
उहाँहरूबाट त्यही कुरा उठिरहेको
कयौँ काण्डहरू त लाइनमै छन् नि त, अब हेर्छौँ नि त हामी, ती काण्डहरू पनि हुन्। त्यस कारणले यसलाई एउटा सुरुवात बिन्दु मानेको हो सरकारले भने स्याबास सरकार, तर यो रोकिनु भएन। अनि फेरि यसलाई विषयान्तर गर्न अहिले यो आयोग बनाऊ, यो बनाऊ, अर्को पनि खोल, अर्को पनि खोल, एक एक गर्दै गर्ने हो। यसलाई विषयान्तर गर्ने कोसिस कसैले पनि नगरोस्, कुनै दलले पनि नगरोस् र कुनै पनि दलका जो नेता कार्यकर्ताहरू हुनुहुन्छ कृपया आफ्नो दलभित्रको खराब मान्छेका लागि आफ्नो दलको अस्मितामा आँच पाउने गरी बचाउने, छेक्ने, ढाक्ने नगर्नुहोस्। नाङ्गिसक्यो, अब के छेक्ने, अब छेक्ने ठाउँ छैन।
छ। हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सबैलाई।
धेरैजनाले चाहिँ तपाईँकै मुखबाट एउटा उत्तर सुन्न चाहन्छन् होला।
हजुर हजुर
धेरैजनाले हामीले त पोस्ट गर्दा कमेन्टहरू पनि धेरै आउने गर्छ।
हजुर।
यो सरकारले रवि लामिछानेले आफै उठाएको मुद्दा भ्रष्टाचारको फाइल खोल्ने जब सरकारले खोल्न थाल्यो तब रवि लामिछाने चाहिँ सरकारबाट बाहिर ननिक्ले भए हुन्थ्यो भनेर भन्ने खालको जनताले चाहिँ भन्छन् क्या, तपाईँकै मुखबाट सुन्न चाहन्छन्, यसमा के भन्नुहुन्छ?
यसमा हामीले जस्तो हामी सरकारमा आउँदाखेरि त्यहाँ मन्त्रालयहरू फेरि पूर्ववत मन्त्रालयहरूका कुराहरू थिए, त्यहाँ एउटा एक किसिमले एक ढङ्गले सरकार अगाडि बढिसकेको थियो, मन्त्रालय साटफेर गर्नुपर्थ्यो। सरकार एक ढङ्गमा अगाडि बढिसकेको बेलामा यो राजनीतिक हिसाबले फेरि मन्त्री साट्ने, उसलाई हटाउने, यता भएको उता गर्ने त्यो गन्जागोलमा हामी जान चाहेनौँ। बरु रचनात्मक प्रतिपक्ष बनेर सरकारले गरेका राम्रा कदममा सरकारलाई बल, अहिले वास्तवमा सरकार हामीसँग खुसी हुनुपर्ने हो नि त, यो सत्ता पक्षले गर्नुपर्ने काम हो नि त स्याबास भनेर। तर प्रतिपक्ष भएर पनि म अहिले नागरिकको रूपमा आएको छु, किनभने सरकारले गरेको राम्रो कामलाई त प्रतिपक्ष भएर पनि सघाउन सकिने रहेछ नि त। यस्तो प्रतिपक्ष पाओस् न देशले, हामी त्यस्तो प्रतिपक्षको कल्पना गरिरहेका छौँ। त्यस कारणले हाम्रो जेसुकै भयो भने हाम्रो भाग ल्याऊ, हामीलाई यतिवटा मन्त्रालय भन्ने यो बेलै थिएन। जुन परिस्थितिमा हामी चुनाव जितेर चुनाव पछाडि आइपुग्यौँ, यो परिस्थितिमा हामीले जे गर्नु परेको थियो हामीले त्यही गऱ्यौँ। प्रतिपक्षमा हुनुको एउटा मुद्दासँग सरकार रहँदैन, लामो कथा छ यसको, यसको ठुलो अर्थ छ, यसको धेरै मिनिङहरू हुन्छन्। किनभने प्रतिपक्षमा रहनुपर्ने कारणहरू थुप्रै छन्, सरकारले गरेका पछिल्ला कामहरूमा हामीले गर्छौँ, तर यो एउटा काम जुन गरेको छ यसलाई हामीले धन्यवाद भनेका छौँ, हामीले यसको स्वागत गरेका छौँ। यसो हुँदैमा यो एउटा खोल्ने बित्तिकै होइन प्रतिपक्षबाट फेरि दौडेर सरकारमा गइहाल्नुपर्छ भन्ने छैन। सरकारमा जानुपर्ने कारणहरू ठुलो थुप्रै छन्, हुन्छन्, हिजो गएका नि कारणहरू थिए, अब जान परे पनि कारण हुन्छ।
ठुला माछाको नाम पनि थाल्यो भने त सरकार ढल्ने स्थितिमा पुग्छ होला है।
ढले पनि चिन्ता नगर्नुहोस् भनेर प्राइम मिनिस्टरलाई भनेको छु मैले। किन चिन्ता गर्नुहुन्छ? ठुला माछा ल्याएर समातेर गुण राष्ट्रलाई गुण लगाइसकेपछि तपाईँ 5 वर्ष किन हुनु पऱ्यो? 5 मिनट प्रधानमन्त्री भए पनि यो देशलाई योगदान दिन सक्यो भने 500 वर्षसम्म नेपाली जनताले याद गरिहाल्छन् नि, किन चाहियो भनेर आएको छु। यही हो मैले शब्द नै उहाँलाई भनेको
अब अहिले तीन पक्षीय दलका नेताहरू मात्र बैठक बसिराख्नु भएको छ, अब तपाईँहरू पनि समावेश हुने भन्ने र भन्नुभएको थियो भन्ने हल्ला छ,
हो। मैले तीन दल मात्र तपाईँले बस्नुभएको कुरामा मलाई शङ्का लाग्यो। तपाईँहरूको विरुद्ध तपाईँहरू तिनै दलका नेताहरूको नामहरू कुनै न कुनै ढङ्गमा आइरहेको बेलामा तपाईँहरू तिनैजना मात्र बस्नु भएको छ, के का लागि बस्नुभएको हो तपाईँहरू? चौथो दल चाहिँ चाहिँदैन तपाईँहरूलाई? नयाँ पुस्ताको राजनीतिक, मैले आफ्नो मात्र कुरा गरेको छैन, डाक्टर सीके राउत पनि चाहिन्छ होला, पुरानो दल भए पनि नयाँ म्यान्डेट लिएर आउनुभएको, सिट बढाएर आउनुभएको राजेन्द्र लिङ्गदेन पनि चाहिन्छ होला। तिनजना मात्र बसेर चाहिँ बैठक गरेको चाहिँ नि त्यो सही भएन, नेपाली जनताले त्यसलाई शङ्काको दृष्टिले हेरे भनेर मैले भनेर आएको।
उहाँले के भन्नुभयो त?
उहाँले होइन, यसलाई म मध्यनजर गर्छु, अबका बैठकहरू राष्ट्रिय महत्त्वका बैठकहरूमा बस्दाखेरि तपाईँहरू लगायतका साथीहरूलाई पनि सहभागी गराउनुपर्छ, यो सही सल्लाह हो भन्नुभएको छ। अब हेरौँ, त्यो बस्नका लागि साक्षी बस्न होइन नि, हामी यस्तो महत्त्वपूर्ण कुरा आएको छ, सिङ्गो देशले हेरेर बसेको छ, उहाँहरूका दलका नेताहरूको चाहिँ नाम देखिएको छ, उहाँहरू मात्र बसिरहँदा त शङ्का, मलाई शङ्का लाग्यो, डेफिनेटली लाग्यो, के हो के हो, साराप साफ गरौँ, you scratch my back and I'll scratch your back भने जस्तो एकअर्काको ढाड कनाउँ भनेर भन्न खोजेको हो कि मैले राजनीतिक रूपमा त्यसलाई एउटा शङ्काको दृष्टिकोणले हेरेर प्रधानमन्त्रीलाई भने उहाँले त्यस्तो होइन भन्नुभएको छ। अब हामी हेर्छौँ अब कति अगाडि बढ्छ, जहाँसम्म आइपुग्यो त्यही नै ठुलै ठुलो उपलब्धि गरियो भनेर बस्नुहुन्छ कि अझ आएका नामहरू अझ बढी गहिरो ढङ्गमा यसको छानबिन हुन्छ। हामी एकदम निगरानी गर्छौँ, प्रतिपक्षको भूमिका भनेको यहीँनिर चाहिने हो हामी। त्यस कारण हामी त्यो साक्षी बस्ने होइन कि हामी यसलाई एकदम गहिरो ढङ्ग नजिकबाट हेरिरहेका छौँ, राम्रो कामको समर्थन यसै गरी फुल लिएर गर्छौँ। आज म आम नागरिक भएर आएको छु, नेताको रूपमा होइन, नागरिकको रूपमा आएको छु र यो जुन सुरुवात भएको छ यो अत्यन्त सकारात्मक सुरुवात भयो। अहिले यो त अहिले बिचमा आएर देखिएको एउटा प्रकरण हो, वर्षौँदेखिका भ्रष्टाचारका मुद्दाहरू छन्, ती मुद्दाहरू सबै खुल्नुपर्छ। हामी किन बोक्ने त्यो भारी? हामीले के बिगारिदिएको छौँ यो देशमा? हामी नयाँ मान्छे भनौँ, नयाँ जेनेरेसन भनौँ, हुर्कँदै गरेको पुस्ता, आज भर्खर जन्मिएको मान्छेले भ्रष्टाचारको यो भारी किन बोक्ने? यसलाई बिसाउने, पुराना भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खोल्ने, दोषीलाई कडाभन्दा कडा कारवाही गर्ने र स्वस्थ स्वच्छ वातावरणमा भ्रष्टाचार मुक्त देश बनाएर अगाडि बढ्ने भन्ने जुन हाम्रो अवधारणा थियो, सिङ्गो देशले यही त भनेको छ। आज हेर्नुहोस् त, यहाँ कसले दलको कुरा गरेको छ, यहाँ भएका को कुन दलमा भोट हाल्यो कसैलाई थाहा छ? तर हेर्नुहोस् त आज भ्रष्टाचारलाई कारवाही गर्नको निमित्त कस्ता कस्ता मान्छेहरू एक ठाउँमा जम्मा हुनुभएको छ। मेरा मित्र, पुरानो मित्र गजेन्द्र बुढाथोकी यहाँ हुनुभएको छ, एक हिसाबले व्हिल चेयरमा पनि यहाँ आउनुभएको छ, अन्य बुढा आमाहरू आउनु भएको छ। यो भनेको के भने यो मुलुकलाई भ्रष्टाचारबाट मुक्त गराउनको निमित्त यो देशका सबै जनता तयार छन्। के नेताहरू तयार हो? सरकार तयार हो? प्रधानमन्त्री तयार हो? मन्त्रीहरू तयार हुन्? ल सबै तयार हुनु भने यसैपटक यही जोड लगाएर यही बलमा अहिले जुन बलेको यो सल्किएको यो आगो छ यसलाई डढेलो बनाएर अहिलेसम्मका भयभरका यो देखिएका 12-13वटा नदेखिएका कैयौँ यी सबै फाइलहरूलाई अहिले नै यही अभियान बनाएर बन्द गरौँ। जुनसुकै पार्टी होस्, हाम्रो साथ छ, समर्थन छ।
जुन किसिमले सत्ताधारी भनौँ न घटक कङ्ग्रेसका तर्फबाट चाहिँ ठुलो नाम केन्द्रीय सदस्यकै नाम आयो, पूर्व गृहमन्त्री पनि उहाँ हुनुहुन्छ र उहाँलाई अहिले गिरफ्तारीमा राखिएको छ पूर्व पक्षका लागि, तर पार्टीले चाहिँ निलम्बन गरेको छैन। यद्यपि प्रतिपक्षी एमालेको तर्फबाट त फरार नै भइसक्नुभयो उहाँ, यद्यपि पार्टीले त निलम्बन गर्यो। यसरी चाहिँ सत्तामै रहेका पार्टीले चाहिँ निलम्बन नगर्दाखेरि यो भनौँ न छानबिनलाई कतै प्रभावित बनाउने हो कि जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? के लाग्छ, यो संरक्षण गर्न खोजेको हो कङ्ग्रेसले?
त्यो नहोस् भन्नका लागि हिजो खबरदारी गर्न पनि मैले प्रधानमन्त्रीलाई भेटेको यहाँहरूले समाचारमा थाहा पाउनुभयो होला। त्यो हामी हुनै दिँदैनौँ। यत्रो नागरिक हेरेर बस्छन्। अब हिजोको चेतना होइन नि यो, नेपाली नागरिकको आजको चेतनामा आएको विकास मात्रै हो नेपालमा भएको विकास। र आजको यो चेतनाले दलभन्दा माथि उठेर कुनै आफ्नो क्षेत्र, समुदाय, लिङ्ग सबै चिजभन्दा माथि उठेर हामी त्यही खबरदारीका लागि आएका हौँ। दुई चारजनासँग नेताहरू बसेर मिल्ने र आफसाफ पार्ने खबरदार भन्नको लागि नै हामी आएका हौँ। त्यो हुन सक्दैन, त्यो हुनै दिँदैन। कसले हुन दिन्छ र? नागरिकको रूपमा हुन दिँदैनौँ, नेताको रूपमा छोडिदिनुहोस्, नागरिकको रूपमा। र जुन दलले भ्रष्टाचारीलाई पालेको छ नि, कसैले भ्रष्टाचारी पाल्यो भने नेपाली जनताले त्यो दल फाल्छन्।
कङ्ग्रेसले संरक्षण गरिरहेको छ जस्तो लाग्छ।
म कुनै दल विशेषको नाम लिन चाहन्न। तपाईँले थाहा पाउनुभयो नेपालको इतिहासमा पहिलोपटक अडियो सुन्ने बित्तिकै 72 घन्टामा कारवाही गर्ने दलको मान्छे हुँ म, हरेक दलकै। त्यस कारणले म यो दल ऊ दल भन्दिनँ। आज पाल्नुहोस्, ठिक छ पाल्नुहोस्, तर नेपाली जनताले फाल्छन्।
आम जिज्ञासा लागेको जस्तो कि केन्द्रीय सदस्य बालकृष्ण खाँडलाई निलम्बन नगर्नुको पछाडि चाहिँ मुख्य कारण चाहिँ भाउजूहरू हुन् भन्ने कुरा आम सर्वसाधारणबाट आइराखेको छ। रास्वपाले त्यस्तै सोध्छ?
म त्यो दल विशेषमा गएर, नेता विशेषमा, व्यक्ति विशेषमा गएर टिप्पणी गर्न चाहन्न। तर जुन नाङ्गो नाच भ्रष्टाचारको छ, वरपरका मान्छेहरूले सडुवा बडुवामा खानेकुरा आम मान्छेलाई थाहा पाइसकेको विषय नेपाल प्रहरीले थाहा पाउँदैन, राजनीतिक दलका नेता कार्यकर्ताले थाहा पाउँदैनन्, सरकारले थाहा पाउँदैन भन्यो भने त मान्छे हाँस्छ। अब त हामी त्यसरी हाँस्नेवाला छैनौँ। अब त्यो चेतनाको स्तरमा जुन एउटा अभिवृद्धि भएको छ, पछिल्ला निर्वाचनहरूले जुन परिणाम देखाएको छ, नेपाली चाहिँ हामीले त के भने हो र, हामीले मागेको हाम्रो प्रमुख हाम्रो बारेमा धेरै कुरा के हो तिमीहरूको सिद्धान्त भन्नेलाई पनि यति चाहिँ थाहा छ कि यिनीहरूले भ्रष्टाचारमा निर्मम हुनुपर्छ भनेका छन् भन्ने थाहा छ नि। ल यही नै हो हाम्रो भनाइ हो भने यतिलाई भोट हालेका हुन् भने हामी सबैको मागै यही हो, सिङ्गो देशको माग हो, नयाँ पुस्ताको माग हो। त्यस कारणले कसको छोरा, कसको छोरी, कसको श्रीमती, कसको पिसी हो, पिएस हो, कसको स्वकीय सचिव, कसको भान्जो, कसको भाइ, कसको सालो, जोसुकै होस्, देशको दुश्मन हुन् सबै।
माने जस्तो कि अहिले तपाईँ प्रतिपक्षमा हुनुहुन्छ तर कुनै बेला सत्तामा पनि हुनुहुन्थ्यो र यहाँले महत्त्वपूर्ण जिम्मेवारी पाउनुभएको थियो गृह मन्त्रालयको, त्यतिखेर चाहिँ यी मुद्दाहरू उठेनन् भन्ने कुरा आइराखेको छ र यहाँले त्यो हेर्न पाउनु भएन कि त्यो वातावरण मिलेन कि के भयो?
मैले होइन, मसँग म सुरुवातमा मलाई म हुँदाखेरि यस विषयलाई उजागर गरेर कयौँ मान्छे डेलिगेसन आउनुभएको थियो। तपाईँ आउनुभएपछि आश लागेर आएको भनेर हामीलाई आउनुभएको थियो। मैले 4-5 चरणमा छलफल अगाडि बढाएको थिएँ, केही अगाडि मैले बढेको पनि थिएँ, मैले प्रधानमन्त्रीलाई यो बारेमा भने पनि थिएँ त्यतिखेर, तर मैले समय धेरै पाइनँ। त्यो समय धेरै नपाएको र आफै विभिन्न उल्झनहरूमा परेको हुनाले गर्दा यथेष्ट समय दिन सकिनँ। तर जे भए पनि जसले सुरु गरे तापनि एकदमै खुसी छौँ हामी, जसैले गरोस् न, यसै गरी वा स्याबास भन्न पाइयोस् न। अब अर्को काण्ड वाइट बडीको काण्ड पनि सरकारले सुरुवात गरोस्, यसै गरी फुल लिएर उभिन्छौँ नि हामी।